नमस्ते, गुड इभिनिङ एभ्री वान। यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ है त। सबै साथीहरूलाई मैले स्वागत गरेँ। हामी आज विकली शनिबारको बसाइमा छौँ। शनिबारको बसाइमा हुँदै गर्दा आज शनिबारको हामी चाहिँ क्वेसनको बारेमा डिस्कस गर्दैछौँ। साथीहरूले पक्कै पनि मेरो आवाज सुनिराख्नु भएको छ। यदि आवाज सुनेको छैन, बुझेको छैन भन्नु साथीहरू है त। ल सम्पूर्ण साथीहरू लाइभलाई सेयर पनि गरौँ। पेज मार्क्सको लाइभ पनि भइरहेको छ। सक्दो सबै साथीहरूले लाइभ सेयर गरौँ है त। एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ। तपाईँ लाइभलाई सेयर गरेर आफ्नो चाहिँ फेसबुक उसमा चाहिँ सेभ गरेर राख्नुहोस् है त। ल आजको पहिलो क्वेसनमा हामी प्रवेश गरौँ। आजको पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर एकमा। पक्कै पनि साथीहरूले स्क्रिन मार्क्समा देखिराख्नु भएको छ। ल क्वेसन नम्बर एकमा रहेको छ, निमाटोडको प्रयोग गरी एकीकृत बालीहरूको खतरो व्यवस्थापन गर्नु कुन विधि अन्तर्गत पर्दछ? अप्सन एमा रहेको छ भौतिक, बीमा छ जैविक, सीमा रहेको छ रासायनिक, अप्सन डीमा छ हरियो। ल अब साथीले ट्राई गर्नुहोस् त, निमाटोडको प्रयोग गर्दै गर्दा तपाईँको चाहिँ हो यो चाहिँ कुन विधि अन्तर्गत पर्छ भन्ने कुरा छ। यहाँ तपाईँले अब चाहिँ एन्सर ट्राई गर्नु पर्यो है त। ल जति पनि साथीहरू क्लासमा जोइन गर्नु भएको छ ल सबैले ट्राई गर्नुहोस् त। सबै एकदम यो पनि इम्पोर्टेन्ट क्वेसनभित्रै पर्छ। ल सबै साथीहरू लाइभलाई सेयर पनि गर्नुभएको छ पक्कै पनि, र सबैले क्वेसनको एन्सर पनि ट्राई गरौँ है त। यसमा चाहिँ धेरै साथीहरूको अप्सन बी नै चुज गर्नुभएको छ। यहाँ धेरै साथीहरूको अप्सन बी आइरहेको छ। ल यसको सही विकल्प रहेको छ अप्सन बी है त। ल यसमा पनि लगभग सबै साथीहरूले मिलाउनु भएको छ, सबै लगभग जति पनि साथीहरूले ट्राई गर्नु भएको छ लगभग म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। यसको सही विकल्प अप्सन बी हो, जैविक तरिका है। त्यो हो जैविक तरिका जुन बायोलोजिकल कन्ट्रोल मेथडमा पर्छ, जसमा चाहिँ यसमा चाहिँ बायोलोजिकल जैविक तरिका भन्ने बित्तिकै अहिले बुझिसक्नु भएको छ। यसमा चाहिँ जति पनि तपाईँको चाहिँ परजीवीहरू हुन्छ हो, एवं यसमा रहेका जति पनि शिकारी किराहरू हुन्छ, त्यो सँगसँगै है त परजीवी किराहरू अथवा शिकारी किराहरू सँगसँगै तपाईँको चाहिँ विभिन्न खालका जीवाणुहरू, जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ फङ्गस, भाइरस कुराहरू हो, निमाटोड र तपाईँले ब्याक्टेरिया कुराहरू सबै तपाईँको के हुन्छ त हो यसमा चाहिँ परेको हुन्छन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यी जति पनि छन् तपाईँको चाहिँ यी जैविक तरिकामा चाहिँ जैविक तरिका अन्तर्गत पर्छन् भन्ने कुरा पनि तपाईँले ख्याल गर्नुभयो है त। यो बायोलोजिकल कन्ट्रोल मेथडभित्र यो समावेश गरिन्छन्, यो अन्तर्गत पर्छ भन्ने कुरा ख्याल गर्नु। तर यहाँ तपाईँले सोध्छ यो जैविक तरिका मात्रै नसोच्छ साथीहरू है। तपाईँले जस्तै फिजिकल अथवा चाहिँ मेकानिकल मेथड, तपाईँ चाहिँ अथवा कन्ट्रोल मेथड है, अन्य मेथडहरू छ जस्तै केमिकल मेथडहरू छ। तपाईँ चाहिँ केमिकल मेथडहरू के के पर्छन् अब यस्ता कुरा तपाईँले सबै पढ्नु पर्छ। यस्तो मोडल तपाईँले क्वेसन सोधिरहेको छ लोकसेवाले है। तपाईँले चाहिँ जो पनि सोध्नु सक्छ, तपाईँले सबै पढ्नु पर्छ। जैविक तरिका मात्रै होइन कि हो कन्ट्रोल मेथड, फिजिकल मेथड, अन्य तपाईँको चाहिँ मेथडमा के के कुराहरू चाहिँ समावेश हुन्छन्, यो अन्तर्गत के के पर्छन्, कसरी तपाईँ समाधान गर्न सकिन्छ, के के प्रयोग गरेर हामी चाहिँ यसको समस्या हल गर्छौँ भन्ने कुराहरू तपाईँले सबै कुराहरू पढ्नु पर्यो है त। ल अब त्यसै गरी हामी दुईतर्फ लागौँ। यहाँ दुईमा रहेको छ स्क्रिन मार्फत देखिराख्नु भएको छ साथीहरूले, पक्कै पनि देखिएको छैन भने भन्नुहोस् है। ल जुनार बालीको क्रप कटिङ नमुना स्टेटमेन्ट विवरण लिँदा ठुलो ए ग्रेड फल खरिदको लागि कति केजी हुनुपर्दछ? अप्सन एमा रहेको छ 40 केजी, अप्सन बीमा छ 100 केजी, सीमा 120, अप्सन डीमा रहेको छ 30। ल अब चाहिँ दुईको पनि ट्राई गर्नुहोस्। यसमा चाहिँ धेरै साथीहरूको एन्सर ए आइदिएको छ। ल सबै साथीहरू सक्दो ट्राई गर्नु, सबैले ट्राई गर्नु है त। र यसमा चाहिँ ए भन्ने साथीहरू म्याक्सिमम् हुनुहुन्छ। यसको सही विकल्प पनि अप्सन ए नै हो साथीहरू। यो तपाईँले के क्वेसनले के भनेको छ भने हो यो चाहिँ फल खरिद गर्नुको लागि ठुलो ग्रेडको, जुनमा चाहिँ ठुलो भनेको ए ग्रेड हो, तपाईँ चाहिँ अब ए ग्रेडमा तब चाहिँ कति परिमाण हुनुपर्छ हो तपाईँले सोध्यो भने 40 केजी चाहिँ हुनुपर्छ साथीहरू। हो, फल खरिद गर्नको लागि चाहिँ एक ग्रेडमा पर्ने तब चाहिँ ठुलो साइजको चाहिँ तपाईँ 40 केजीको चाहिँ परिमाण हुनुपर्छ भन्ने ख्याल गर्ने। यसरी तपाईँले सोध्छ साथीहरू, सी ग्रेडमा कति, बी ग्रेड अनुसार कति तपाईँले सोध्छ, यस्ता कुराहरू ख्याल गर्नु होला है त। यसमा चाहिँ हो तपाईँले कहिलेकाहीँ जस्तै तपाईँले हार्भेस्टिङ ब्यागको लागि तपाईँ चाहिँ कतिवटा चाहिँ परिमाण लिनुपर्छ, जुन सुन्तला अथवा जुनार बाली क्रप कटिङ गर्दाखेरि लिनुपर्दा तपाईँ चाहिँ जस्तै हार्भेस्टिङ ब्यागको तपाईँ चाहिँ कतिवटा चाहिँ हार्भेस्टिङ ब्यागहरू चाहिँ युज गर्नुपर्छ, यसको परिमाण कतिवटा आवश्यक पर्छ भनेर सोध्यो भने दुईवटा। यस्ता कुराहरू तपाईँ सोध्छ, यसलाई पनि ख्याल गर्नु। जस्तै सुन्तला र अथवा जुनारको लागि चाहिँ क्रप कटिङ गर्दै गर्दा तपाईँको चाहिँ हार्भेस्टिङ ब्याग कतिवटा चाहिन्छ, कतिवटा आवश्यक पर्छ भनेर सोध्यो भने दुईवटा है त। यस्ता कुरा ख्याल गर्ने। तपाईँले यस्ता धेरै कुराहरू छ, यसमा पढ्नुपर्ने धेरै कुराहरू छ। तपाईँले यसरी सोध्यो भने यसरी समाधान चाहिँ गर्नु पर्यो है। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ धेरै बुकमा चाहिँ यो नहुनु पनि सक्छ, तपाईँले एकदमै कता कता हुन्छ खोजेर चाहिँ पढ्नु पर्यो यसको बारेमा डिटेल है। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 3 तर्फ लागौँ। यहाँ तिनमा रहेको छ गहुँ बालीको लागि पहाडी क्षेत्रमा प्रति हेक्टर नाइट्रोजन फस्फोरस पोटासको मात्रा चाहिँ कति सिफारिस गरिएको हुन्छ? अप्सन एमा रहेको छ 100:30:30, बीमा छ 100 50 50, सीमा रहेको छ 120 60 40, अप्सन डीमा छ 120 50 50। ल ओके, अब चाहिँ यो गहुँ बालीको लागि चाहिँ जुन पहाडी क्षेत्रमा तपाईँले हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्र अथवा मधेस क्षेत्र अथवा कहिलेकाहीँ चाहिँ तपाईँ जिल्ला तोकेर पनि दिन सक्छ, हो यस्ता कुराहरू तपाईँले एकदमै ख्याल गर्नु है त। ल यसको एन्सर चाहिँ सबैले ट्राई गर्नु, सबै साथीले ट्राई गर्नु। यसमा चाहिँ म्याक्सिमम् साथीहरू चाहिँ यसमा बी आइदियो, बी ट्राई गर्नु भएको छ। यहाँ धेरै साथीहरूले बी ट्राई गर्नु भएको छ। यहाँ तपाईँले भनेको चाहिँ यहाँ चाहिँ पहाडी क्षेत्र भनेको जुन चाहिँ गहुँ बालीको लागि अथवा गहुँ खेतीको लागि है त। यसमा गहुँ खेती, मकै अथवा चाहिँ धान खेती तिनवटा एकदम मुख्य बालीहरू छ। त्यसमा चाहिँ तपाईँले खाद्यान्नतर्फ चाहिँ तिनवटा मुख्य बाली, एउटा धान, अर्को चाहिँ मकै, अर्को चाहिँ गहुँ है त। यी तिनवटा चाहिँ तपाईँले बारम्बार सोधे पनि चाहिँ यसलाई एकदमै ख्याल गर्नु होला। यसको सही विकल्प चाहिँ अप्सन बी नै हो। तपाईँले भनेको अप्सन बी कति हो त? 100:50:50 है त। हो, यो चाहिँ पहाडी भागको लागि अथवा पहाडी क्षेत्रको लागि चाहिँ गहुँ बालीको लागि चाहिँ नाइट्रोजन फस्फोरसको मात्रा चाहिँ कति सिफारिस गरिएको छ सोध्यो भने 100:50:50 चाहिँ सिफारिस गरिएको छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले 100 भन्ने बुझिसक्नु भएको छ नाइट्रोजन, तपाईँ 50 भने 50 50 तपाईँ फस्फोरस र पोटास चाहिँ बराबर चाहिन्छ। त्यो चाहिँ भयो तपाईँ गहुँ बालीको लागि जुन पहाडी क्षेत्र ए यसमा त कहिले काहीँ सोध्छ, जस्तै पछि अब मानौँ तपाईँ चाहिँ कोशीमा इक्जाम छ चौथोको, हो कोशीमा चौथो इक्जाम हुँदै गर्दा तपाईँले कहिलेकाहीँ चाहिँ पूर्वी तराईको लागि चाहिँ गहुँ खेती गर्नको लागि चाहिँ कति एनपीको मात्रा सिफारिस गरिएको छ पूर्वी तराईमा 16 साथीहरू। हो त्यो अवस्थामा तपाईँले के हान्नु, पूर्वी तराई भन्ने बित्तिकै तपाईँ चाहिँ हो 140 50 हान्नुभयो, 140 50 50 है, 140 50 50 चाहिँ हान्नु पऱ्यो पूर्वी तराईको लागि। अथवा तपाईँले चाहिँ कहिलेकाहीँ सुनसरी जिल्लाको लागि चाहिँ गहुँ बालीको लागि कति तपाईँ सिफारिस गरिएको छ मलखाद अथवा त एनपिके भनेर सोध्यो भने कहिलेकाहीँ जस्तै मोरङ, सुनसरी, झापा यी तिनवटा जिल्ला तपाईँ चाहिँ कुन तोकेर दिन सक्छ। यी तिनवटा जिल्लाको सोध्यो तोकेर सोध्यो भने 140 50 50 भन्ने कुरा पनि ख्याल गर्ने। कहिलेकाहीँ तपाईँले यसरी पनि सोध्छ साथीहरू है, किनभने पछि चाहिँ चौथोमा इक्जाम हुँदै गर्दा तपाईँ चाहिँ कोशीमा चाहिँ यसरी सोध्नु सक्छ, यसलाई पनि ख्याल गर्नु होला। जस्तै अब एक सय के अरे 100 तपाईँको चाहिँ 30 30 देख्नु भएको छ अप्सन एमा। अब 100 30 30 के को भन्नुहोस् त ल, यो 100 30 30 तपाईँले सोधेको छ यो हो पहाडी भागमा चाहिँ जुन चाहिँ के को लागि त, के कुन खेतीको लागि हो, धान खेतीको लागि, धान बालीको लागि चाहिँ 100 30 30 सिफारिस गरेको छ पहाडी क्षेत्रको लागि भन्ने कुरा ख्याल गर्ने। जस्तै पूर्वी तराईको कुरा गर्नु त्यस्तै हो है, 120 40 50 यो धानको कुरा भयो। त्यसै गरी अप्सन सीमा छ नि तपाईँले, अप्सन सीमा 120 60 40 के को भन्नुहोस् त ल, 120 60 40 हो, यो चाहिँ मकैको साथी हो, मकै बालीको लागि चाहिँ हो, मकै बालीको लागि कति हो त 120 60 40 भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ पहाडी भागको लागि ए यसमा फरक फरक छुट्यायो तपाईँले, पहाडी भाग सुदूरपश्चिम कति, मध्यपश्चिम कति, मध्य तराई कति, पूर्वी तराईमा कति इत्यादि कुराहरू छ। तपाईँले कृषि डायरी लिनु भएको छ भने तपाईँहरूसँग होला पक्कै पनि है, तपाईँ चाहिँ मजासँग चाहिँ त्यो हेर्नु पऱ्यो साथीहरू है। ल अब नयाँ डायरी पनि आउँछ होला, त्यो पनि तपाईँले चाहिँ जुन हरिहर भवन काठमाडौँ ललितपुरमा पाउँछ, त्यहाँ तपाईँले गएर लिनु पऱ्यो है। र अब त्यसै गरी हामी चारतर्फ लागौँ। यहाँ क्वेसन नम्बर 4मा रहेको छ, सबैभन्दा बढी मौरीमा घातक कीटनाशक विषादी के अरे कीटनाशक समूह कुन हो? अप्सन एमा रहेको छ कार्बामेट ग्रुप, अप्सन बीमा रहेको छ सिन्थेटिक पाइरेथ्रोइड, सीमा रहेको छ नियो निकोटिनोइड्स, अप्सन डीमा छ ओर्गानो क्यालोरिन ग्रुप। ल ओके, अब ट्राई गर्नुहोस् त। ल अब 4को ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी ट्राई गर्नु भएको छ। यहाँ धेरै साथीहरू अप्सन सी चाहिँ एन्सर आइरहेको छ। ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी ट्राई गर्नु भएको छ। अप्सन सी हो नियो निकोटिनोइड्स ग्रुपमा पर्छ भन्नुभएको छ। धेरै साथीहरूले अप्सन सी चुज गर्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन सी नै हो। यसको सही विकल्प अप्सन सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। ल thank you so much. हो नियोनिकोटिनोइड्स समूहमा चाहिँ पर्छ भन्ने कुरा ख्याल गर्नु साथी। यसमा चाहिँ मौरीका लागि चाहिँ एकदम बढी घातक, मौरीका लागि पनि एकदम चाहिँ बढी घातक हो भन्ने कुरा ख्याल गर्ने। यसमा चाहिँ प्रायः जसो दैहिक कार्य प्रकृतिका विषादीहरू पनि पर्छ साथीहरू। हो दैहिक कार्य प्रकृतिका विषादीहरू यसमा धेरै समावेश गरिएको हुन्छ। यसमा धेरै कुराहरू छ। तपाईँले सिन्थेटिक पाइरेथ्रोइडमा के के कुराहरू, कार्बामेट समूह कुन कुन पर्छ, यी तपाईँले पढ्नुपर्छ साथीहरू है त। सबै भनेर यहाँ साध्य छैन, तपाईँले चाहिँ मेन मेन कुराहरू यसको पढ्नु पर्यो है। रासायनिक संरचनाको आधारमा चाहिँ जुन चाहिँ विषादीलाई जुन वर्गीकरण गरिरहेको छ नि तपाईँले पढ्नु भएको छ है। रासायनिक संरचनाको आधारमा चाहिँ कीटनाशक विषादीलाई कति भागमा वर्गीकरण गरिएको छ अनि यसरी पनि तपाईँले सोध्छ, यसरी पनि सोध्छ। यसरी सोध्यो भने तपाईँ चाहिँ हो यसरी सोध्यो भने 5 भागमा भन्ने कुरा ख्याल गर्ने। र 5 भागभित्र के के पर्छन् त, के के पर्छन् त, अर्गानो क्यालोरिन्समा समूहमा के के पर्छन्, अर्गानो फस्फेट समूहमा के के पर्छन्, कार्बामेट समूहमा के के पर्छन्, कुन कुरा समावेश गरिन्छ, अन्य कुरा के गरिन्छ, यी 5वटा समूह मजासँग तपाईँले पढ्नुपर्ने हुन्छ। यसबाट चाहिँ बारम्बार सोध्छ, यसबाट पनि बारम्बार तपाईँ चाहिँ यो विषादीको समूहबाट चाहिँ बारम्बार यसबाट चाहिँ सोध्छ साथीहरू है। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 5 तर्फ लाग्छौँ। यहाँ 5मा रहेको छ, सङ्कलन केन्द्र बाहेकको हाट बजार हो भने पहाडमा कति जमिन आवश्यक पर्दछ? अप्सन एमा छ 4 कट्ठा, बीमा छ 4.5 कट्ठा, सीमा रहेको छ 7 कट्ठा, अप्सन डीमा रहेको छ 10 कट्ठा। ल अब चाहिँ ट्राई गर्नुहोस् त, अब 5को ट्राई गर्नुहोस् त। यहाँ धेरै साथीहरूले ए ट्राई गर्नु भएको छ, यहाँ धेरै साथीहरू ए आइदिएको छ। ल कोशी विशेष नै हामी कोशी विशेष पनि गर्छौँ है त। कोशी विशेष भन्नुभएको। ल ओके, कोशी इक्जाम आउन अझै बाँकी छ त। हामी चाहिँ गर्छौँ कृषि विशेष पनि हामी कम्तीमा पनि 3 दिन गर्छौँ है। ल okay, thank you so much. यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूले अप्सन ए नै चुज गर्नुभएको छ। यसको सही विकल्प अप्सन ए 4 कट्ठा हो है त साथीहरू। यहाँ तपाईँले भनेको छ, यहाँ तपाईँको क्वेसनमा के भनेको छ भने सङ्कलन केन्द्र बाहेकको हाट बजार हो। सङ्कलन केन्द्र बाहेकको हाट बजार, अर्को चाहिँ के हुन्छ, सङ्कलन केन्द्र सहितको हाट बजार है त। हो सङ्कलन केन्द्र बाहेकको हाट बजार हो भने तपाईँको चाहिँ पहाडको हो भने पहाडमा चाहिँ गर्नु छ भने, पहाडमा खेती गर्नु छ भने कति चाहिन्छ जमिन, 4 कट्ठा जमिन चाहिँ आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्ने भने तराईमा कति चाहिन्छ 7, तराईमा 7, पहाडमा चाहिँ 4 कट्ठा भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ के हो, सङ्कलन केन्द्र बाहेकको हाट बजार। अब तपाईँले कसरी सोध्यो, तपाईँ लोकसेवामा सोध्यो, कसरी सोध्यो भने सङ्कलन केन्द्र सहितको हाट बजार हो भने तराईमा कति, पहाडमा कति हो तपाईँले सोध्यो भने यदि सहितको हो भने 10 कट्ठा त बुझ्यो तराईमा, पहाडमा चाहिँ 4.5 कट्ठा भन्ने कुरा यसरी साथीहरू ख्याल गर्नु है त। हो तराईमा चाहिँ कति 10 कट्ठा र पहाडमा चाहिँ 4.5 कट्ठा भन्ने कुरा ख्याल गर्ने। यो बजार भने कस्तो बजार हो भने हो सङ्कलन केन्द्र हाट बजार निर्माण तपाईँलाई हाट बजार निर्माण गर्नु छ भने यदि सङ्कलन केन्द्र सहितको हाट बजार हो भने 10 कट्ठा तराईमा र पहाडमा 4 कट्ठा 4.5 कट्ठा चाहिँ हुनुपर्छ भन्ने कुरा ख्याल गर्ने। यसरी तपाईँले ख्याल गर्नु है त। यसबाट यदि तपाईँले यसबाट सोध्ने भनेको खुद्रा बजारलाई कति, थोक बजार कति, होलसेल बजार होलसेल मार्केटको लागि चाहिँ यसबाट सोध्छ साथीहरू। यो होलसेल बजार पनि तपाईँले सोधेको छ, कति जमिन चाहिन्छ पहाडमा, तराईमा, खुद्रा बजारको लागि कति तराईमा, पहाडमा, र तपाईँले सङ्कलन केन्द्र निर्माण गर्दाखेरि तराईमा कति, पहाडमा कति, यी सबै कुराहरू तपाईँले पढ्नु पऱ्यो है। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 6 तर्फ लागौँ। यहाँ 6 मा रहेको छ प्रसार शिक्षाको सुरुवात कुन देशबाट भएको? अप्सन एमा रहेको छ जापान, बीमा छ अमेरिका, सीमा रहेको छ बेलायत, अप्सन डीमा छ माथिका सबै। ल अब त्यसै गरी यसको पनि साथीहरूले यसको पनि एन्सर चाहिँ अब ट्राई गर्नुहोस् ल। यसमा चाहिँ धेरै साथीहरूले चाहिँ अप्सन सी भन्नुभएको छ, युके बेलायत भन्नुभएको छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन सी नै हो साथी। अप्सन सी क्वेसन नम्बर 6 को सही विकल्प चाहिँ अप्सन सी बेलायत हो, बेलायत लन्डन अथवा युके भनेर यसरी बुझ्नु पर्यो। कहिलेकाहीँ बेलायत नभन्दा तपाईँले कहिलेकाहीँ लन्डन देला, कहिलेकाहीँ तपाईँ चाहिँ युके देला, अथवा चाहिँ यसरी दियो भने तपाईँले एउटै कुरा यसरी बुझ्नु पर्यो। यसमा दुईवटा कुरा छ साथीहरू, यसमा दुईवटा कुरा के छ भने एउटा चाहिँ प्रसार शिक्षा, उहाँले यहाँ प्रसार शिक्षा मात्रै तपाईँले सोधेको छ, तपाईँले के भनेर जोड्यो, तपाईँले कृषि प्रसार शिक्षा अगाडि कृषि जोडिदियो भने कृषि प्रसार शिक्षा भन्ने बित्तिकै तपाईँ चाहिँ अमेरिका हान्नु पर्यो हो युएसए है साथीहरू। यो कुरा ख्याल, दुईवटा कुरा हामी झुकिन्छ यसमा। तपाईँले के मात्र जोड्यो अगाडि, सिधै तपाईँले के प्रसार शिक्षा मात्रै भन्यो भने हो तपाईँले चाहिँ बेलायत हान्नु पऱ्यो, युके लन्डन हान्नु पऱ्यो है। तपाईँले चाहिँ अगाडि के जोड्यो, कृषि जोड्यो, कृषि प्रसार शिक्षा भन्ने बित्तिकै अमेरिका हो युएसए भन्ने कुरा यसरी ख्याल गर्नु है त। हो कृषि प्रसार शिक्षाको चाहिँ सुरुवात नेपालमा कहिले भयो, यो पनि तपाईँले सोधेको छ। कृषि प्रसार शिक्षाको सुरुवात चाहिँ नेपालमा कहिलेबाट भयो, कहिले भयो भनेर सोधेको छ। तपाईँले यसरी सोध्यो भने कहिले आउनु हो 2014, गुड हो, 2014बाट चाहिँ नेपालमा कृषि प्रसार शिक्षाको चाहिँ सुरुवात भएको भन्ने कुरा पनि यसरी ख्याल गर्ने। तपाईँले यो पनि सोधेको छ लोकसेवाले साथीहरू है। ल यो दुईवटा कुरा नझोकिने, यो दुईवटा कुरा चाहिँ सोध्ने खालको क्वेसन पनि हो। ल अब त्यसै गरी हामी 7तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ आलुको बियाबाट खाएन आलु खेती गर्दा उच्च पहाडमा कहिले बेर्न सारिन्छ? अप्सन एमा छ पौष, अप्सन बीमा छ माघ, सीमा रहेको छ फाल्गुन, अप्सन डीमा छ असोज। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् ल। यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी ट्राई गर्नुभएको छ। र सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु, सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, यसको सही विकल्प चाहिँ यहाँ फरक फरक एन्सर दिनुभएको छ साथीहरूले, तर यसको सही विकल्प अप्सन सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ फाल्गुन है त। आलु यसमा दुईवटा कुरा छ। यसमा चाहिँ एउटा चाहिँ के छ, बियाबाट उत्पादित जुन सिडलिङ ट्युबरबाट खाएन आलुको उत्पादनको कुरा छ एउटा, अर्को तपाईँ चाहिँ हो टिपिएस, हो टिपिएसको तपाईँ के भन्छ आलुको बियाबाट खाएन आलु खेती अथवा बेर्न सारेर गरिने खेती छ। यसमा चाहिँ विशेष गरी उच्च पहाडमा सोधेको चाहिँ उच्च पहाड, मध्य पहाड, तराई अथवा भित्री मधेस तपाईँले यसरी सोध्छ। यहाँ तपाईँले उच्च पहाड सोधेको भएको कारण चाहिँ खासमा रेसियोमा आए पनि तपाईँले फाल्गुनदेखि चैत्र हान्नुपर्छ साथीहरू। फेरि तपाईँ रेसियोमा कसरी आयो, माघदेखि फाल्गुन, फाल्गुनदेखि चैत्र, चैत्रदेखि वैशाख, यसरी आयो भने फाल्गुनदेखि चैत्र हान्नु पऱ्यो हो। यसमा चाहिँ विशेष गरी तपाईँ रेसियोमा आयो भने फाल्गुनदेखि चैत्र भन्ने कुरा ख्याल गर्ने र यसरी तपाईँले चाहिँ अप्सन यसरी दियो भने फाल्गुन हान्नु है। ल त्यसै गरी मध्य पहाडमा सोध्यो कहिले हान्नु पऱ्यो, मध्य पहाडमा चाहिँ हो पौषदेखि माघ, मध्य पहाडमा कहिले पौषदेखि माघ, तराईमा कहिले अथवा चाहिँ भित्री मधेसमा कहिले सोध्यो भने असोजदेखि कहिले हान्नु पऱ्यो, असोजदेखि मङ्सिर भन्ने कुरा यसरी ख्याल गर्नु। यो चाहिँ के हो, असोजदेखि मङ्सिर भन्ने बित्तिकै तराई अथवा भित्री मधेस, तराई अथवा भित्री मधेस भनेको ख्याल गर्नु साथीहरू है त। यसरी तपाईँले सोध्छ साथी टिपिएस कहिले तपाईँले जस्तै टिपिएस 1 टिपिएस 2 चाहिँ को आलु टिपिएस 1 र 2 आलु चाहिँ उच्च पहाडमा कहिले तब चाहिँ कुन समयमा रोपिन्छ, मध्य पहाडमा कुन समय रोपिन्छ, यसको चाहिँ आलुको जुन टिपिएसको चाहिँ जातबाट पनि कहिले सोध्छ, अथवा त आलु खाए जुन बियाबाट खाएन आलु खेतीको बेर्न कहिले सारिन्छ उच्च पहाडमा, यसरी दियो भने यसरी समाधान गर्ने। कहिले जातभित्र पनि तपाईँले सोध्न सक्छ, यसरी ख्याल टिपिएस 1 टिपिएस 2 चाहिँ तोकेर पनि दिन सक्छ। यस्ता कुराहरू पनि ख्याल गर्नु, यस्ता कुराहरू पनि अलिकति ख्याल गर्नु है त। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 8 तर्फ लागौँ। यहाँ 8मा रहेको छ हर्जा नियम कस्तो खालको विषादी हो? अप्सन एमा रहेको छ ब्याक्टेरिया जन्ने, अप्सन बीमा छ भाइरस जन्य, सीमा रहेको छ ढुसीजन्य, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ ट्राई गर्नुहोस् त, 8को ट्राई गर्नुहोस् त। हो, हर्जानियम कस्तो खालको विषादी हो भनेको छ। ल सबै साथी ट्राई गरौँ त। ल यसमा चाहिँ धेरै साथीले सी भन्नुभएको छ। यहाँ सी भनेको सङ्ख्या चाहिँ फङ्गिसाइड भन्नुभएको, फङ्गिसाइड भन्नुभएको छ। ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी नै हो साथीहरू, अप्सन सी ढुसीना के अरे ढुसीजन्य हो, ढुसीनाश हो है त। तपाईँ चाहिँ हो यसमा चाहिँ हर्जानियम अथवा चाहिँ ट्राइकोडर्मा भिरिडी विशेष गरी तपाईँ चाहिँ के हो त, हो ढुसीजन्य रोग विशेष गरी माटोमा रहने जुन हुन्छ त्यसको लागि समाधान गर्नलाई चाहिँ हो यो चाहिँ खासमा चाहिँ ट्राइकोडर्मा भिरिडी र हर्जानियम है, यसरी ख्याल गर्ने, यो चाहिँ ढुसीजन्य हो। जस्तै तपाईँ चाहिँ यो निममा आधारित पनि तपाईँ सोधेको छ है, जस्तै विभिन्न किराको लागि प्रयोग गरिने विषादी कुन हो भनेर तपाईँ सोध्छ। निममा आधारित चाहिँ विभिन्न किराको लागि प्रयोग गरिने विषादी कुन हो भनेर सोध्यो भने हो एजारेटिन हो। एजारेटिन विषादी चाहिँ के हो त, निममा आधारित विषादी हो भन्ने कुरा ख्याल गर्ने। तपाईँले यो पनि सोधेको छ, लोक्स्याले भर्टिसिलियम लेकाली यो पनि तपाईँले सोधिसकेको छ है। त्यसै गरी तपाईँले अरू के सोधेको छ भने यो हो बेसिलस थ्युरिन्जेन्सिस कोस्टिका, यो पनि तपाईँ कस्तो कस्तो विषादी, कस्तो प्रकृतिको विषादी भनेर सोध्छ। हो यो चाहिँ ब्याक्टेरिया जन्य हो। हो बेसिलस थ्युरिन्जेन्सिस कस्तो कस्तो प्रकृतिको विषादी सोध्यो भने यो चाहिँ ब्याक्टेरिया जन्य हो। यो बाहेकका अरू प्रायः जस्तो म्याक्सिमम् तपाईँ ढुसीजन्य छ। निममा आधारित भनेको तपाईँ एजारेटिन हो है, यसरी ख्याल गर्ने। तपाईँले यसबाट पनि बारम्बार सोधेको छ, यसबाट पनि बारम्बार सोधेको छ। यसलाई मजासँग चाहिँ जुन के यसमा धेरै प्रकारका अलिकति बढी प्रचलनमा आएका अलिकति बढी केही प्रचलित विषादीहरू वनस्पति होस् अथवा जैविक विषादी होस्, तपाईँले चाहिँ सबै पढिराख्नु पर्यो। जैविक विषादी पनि सोध्न सक्छ, कहिलेकाहीँ तपाईँ चाहिँ वनस्पति विषादी पनि सोध्छ। यी दुईवटा कुरालाई एकदम ख्याल गर्नु पर्यो है त। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 9 तर्फ लागौँ। यहाँ 9मा रहेको छ आलुमा लाग्ने आलुको डडुवा रोग कस्तो क्षेत्रमा बढी देखा पर्छ? अप्सन एमा छ गर्मी हावापानी, बीमा रहेको चिसो आर्दिलो हावापानी, अप्सन सीमा रहेको छ सुक्खा क्षेत्र, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरै साथीहरूले अप्सन बी ट्राई गर्नु भएको छ, धेरै साथीको अप्सन बी चाहिँ आइरहेको छ। ल सक्दो सबै साथी ट्राई गरौँ, सबै साथीले ट्राई गरौँ है त। ल ओके, यसको चाहिँ म्याक्सिमम् साथीले अप्सन बी चुज गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी चिसो आँधिलो हावापानी है हो। यसको यो चाहिँ चिसो आँधिलो हावापानी चाहिँ हुने क्षेत्र चाहिँ आलुको डोडो रोगको लागि के हो त, यो क्षेत्रमा बढी देखा परेको छ भन्ने कुरा तपाईँले ख्याल गर्ने। यसमा चाहिँ बिरुवालाई जस्तै बिरुवामा हुने रोग, यसमा रोगका विभिन्न कारणहरू पनि तपाईँले पढ्नु पर्यो, कारणले गर्ने नोक्सानीहरूका चाहिँ केही घटनाक्रमहरू तपाईँले पढ्नु पर्यो, कुन कुन चाहिँ बिरुवामा कुन कुन कारणले गर्दा नोक्सानी भइरहेको छ है, कुन कुन अवस्थाले गर्दा, यी त सबै कुराहरू पढ्नु पर्यो। आलुको डोडो मात्रै होइन साथीहरू, जस्तै कफीको सिद्धिने कुराहरू, जस्तै अन्य अन्य रोगहरू, जस्तै स्याउको रोगहरू, अन्य जस्तै विभिन्न बालीमा रोगहरू छन्, त्यो के समस्याले गर्दा चाहिँ देखा पर्छ अथवा चाहिँ त्यसको नोक्सानी कसरी समाधान गरिन्छ, यस्ता कुराहरू तपाईँले पढ्नुपर्छ। यस्ता कुराहरू तपाईँले सोध्छ साथीहरू है त। ल अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ साधारणतया आँपलाई प्याकिङ गर्न काठको बाकसको उत्तम साइज कति हुनुपर्छ? अप्सन एमा छ 40 20 20 सेन्टिमिटर, अप्सन सी बीमा रहेको छ 50 इन्टु 20 के अरे 50 इन्टु 25 इन्टु 20 सेन्टिमिटर, सीमा रहेको 30.5 30 30.5 20, अप्सन डीमा रहेको छ 80 40 20। ल अब त्यसै गरी यसको लागि कति सेन्टिमिटर चाहिँ आवश्यक पर्छ, साइज हुनुपर्छ? अब साथीहरू ट्राई गरौँ त।
ल, यसमा चाहिँ म्याक्सिमम साथीहरूले चाहिँ अप्सन ए ट्राई गर्नुभएको छ र केही साथीहरू यहाँ बी पनि आइरहेको छ, केही साथीहरूले सी पनि भन्नुभएको छ। ल, ओके, तिनटै एन्सर चाहिँ यहाँ आइरहेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ है त। 60 30 20 सेन्टिमिटर साइज चाहिँ यसको लागि के हो त? हो, काठको बाक्स लागि उत्तम, एकदमै बढी चाहिँ प्रभावकारी उत्तम तपाईँको चाहिँ के हो त? हो, यो साइज हो भन्ने कुरा ख्याल गर्नु। 60 30 20 है त। हो, 60 30 20 सेन्टिमिटर चाहिँ यो साइज चाहिँ एकदम उत्तम साइज हो, एकदम तपाईँको उपयुक्त साइज हो है त, एकदम प्रभावकारी हो साथीहरू। यसमा सोध्छ साथीहरू, जस्तै फलको प्याकिङ गर्दाखेरि अथवा चाहिँ कुनै पनि तपाईँको चाहिँ जस्तै यसमा सोधेको छ, जस्तै आँपको तपाईँको के गर्दा फलको प्याकिङ गर्दाखेरि अथवा चाहिँ ढुवानी गर्दाखेरि के के समस्याहरू देखा पर्छन्, कसरी चाहिँ कुन कुन तरिकाले ढुवानी गर्न सकिन्छ, कुन कुन तरिकाले चाहिँ प्याकेजिङ गर्न सकिन्छ, तपाईँले सोध्छ साथीहरू है त। फेरि रिटर्नमा आउने क्वेसन पनि हो फेरि। हो, प्याकिङ गर्दाखेरि तपाईँ चाहिँ के के कुराहरू युज हुन्छ, जस्तै तपाईँले सोध्छ साथीहरू, जस्तै टोकरी अथवा चाहिँ तपाईँको काठहरू, हो कागजहरू, हो बाकसहरू, यस्ता कुराहरू युज हुन्छन्। यो पनि तपाईँले ख्याल गर्ने, यसबाट पनि तपाईँले सोध्न सक्छ साथीहरू है त। ल, हामीले समयमा तपाईँको चाहिँ प्याकिङ गर्न राम्रोसँग सकेनौँ, ढुवानी गर्न सकेनौँ अथवा तपाईँको चाहिँ राम्रो टोकरीहरू युज गर्न सकेनौँ, काठको चाहिँ प्रयोग गर्न सकेनौँ भने, कागजका टुक्रा राम्रो बाकसमा प्रयोग गर्न सकेनौँ भने के हुन्छ, नोक्सानी हुने सम्भावना धेरै हुन्छ। त्यो कारणले पनि हामीले त्यसलाई चाहिँ उपयुक्त तरिकाले चाहिने फर्मेटमा हामीले चाहिँ मापदण्ड अनुसार चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ है। ल, अब त्यसै गरी हामी 11तर्फ लाग्छौँ। यहाँ 11मा, क्वेसन नम्बर 11मा रहेको छ, नयाँ सिफारिस भएका प्रविधिको प्रचार प्रसार तथा विस्तार गर्ने तरिका कुन हो? अप्सन एमा छ तरिका, बीमा छ नतिजा, सीमा रहेको छ मिनिकिट, अप्सन डीमा छ तालिम। ल, अब चाहिँ 11को ट्राई गर्नुहोस्। ल, यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ। यसको सही विकल्प पनि के हो त? अप्सन सी मिनिकिट हो साथीहरू। हो, नयाँ सिफारिस भएका प्रविधिको प्रचार प्रसार तथा विस्तार गर्ने तरिका चाहिँ यही मिनिकिट हो। हो, मिनिकिट भनेर तपाईँले बुझ्नु भएको छ। हो, यो चाहिँ मिनिकिट डेमोन्स्ट्रेसन तपाईँको चाहिँ यो धेरैपल्ट सोधेको पनि छ। जस्तै तपाईँले मिनिकिटमा कतिवटा जातहरू समावेश गरिन्छ भनेर तपाईँले सोध्छ साथीहरू। हो, मिनिकिटमा जहिले पनि तपाईँको चाहिँ एउटा मात्रै हो, एउटा मात्र तपाईँको बारीको जातहरू के हुन्छ, हो समावेश गरिन्छ भन्ने कुरा पनि ख्याल गर्ने। यसको जस्तै प्रदर्शन स्थलहरू बनाउँदाखेरि हामी मिनिकिट गर्दाखेरि तपाईँको बाटो एकदमै जुन बाटोभन्दा एकदमै नजिक देखिने ठाउँमा हुनुपर्छ साथीहरू, यो पनि ख्याल गर्नु साथीहरू है त। यसमा चाहिँ यसको मुख्य उद्देश्य भनेको तपाईँले बुझ्नु भएको छ। मिनिकिटको मुख्य उद्देश्य भनेको के हो त? यसको चाहिँ उन्नत बिउहरू अथवा चाहिँ उन्नत प्रविधि कुराहरू हो, क्षेत्र विस्तार गर्नु यसको के हो त मुख्य उद्देश्य हो साथीहरू। हो, नयाँ तपाईँ चाहिँ उन्नत प्रविधिहरूको क्षेत्र विस्तार गर्ने अथवा चाहिँ उन्नत बिउहरूको चाहिँ क्षेत्र विस्तार गर्ने यसको के हो त एकदमै मुख्य उद्देश्य चाहिँ मिनिकिटको हो भन्ने कुरा ख्याल गर्ने। यसको सञ्चालन उद्देश्य सञ्चालन गर्न के हो, यसको मेन उद्देश्य तपाईँ के हो भने जति पनि अनुसन्धानबाट आएका चाहिँ नयाँ त बिउहरू हुन्छन्, नयाँ चाहिँ प्रविधिहरू हुन्छन्, हो त्यसको के गर्ने त हो नयाँ कुरा अथवा नयाँ प्रविधिमा चाहिँ एकदम त बढी एकदम फोकस गर्ने, नयाँ प्रविधिलाई प्रचार प्रसार गर्ने तथा सँगसँगै विस्तार गर्ने चाहिँ यसको चाहिँ मुख्य उद्देश्य हो भन्ने कुरा पनि साथीहरूले यसरी चाहिँ ख्याल गर्नु है। एक किसिमको पोको हो यो। तब जस्तै यसको उद्देश्य भनेको के हो भने तब सानसाना एक किसिमको चाहिँ खण्डहरू बनाइएको हुन्छ, खण्डमा बाँड्छौँ हामी, खण्डमा बाँडी तब के गर्छौँ त खण्डमा बाँडिसकेपछि किसानहरूलाई चाहिँ वितरण गर्ने गर्छौँ। किसानहरूलाई वितरण गरिसकेपछि तब चाहिँ नयाँ प्रविधि के हुन्छ त हो एक किसिमको नयाँ प्रविधिको चाहिँ महसुस हुन्छ, हो नयाँ प्रविधि एक किसिमको पोको हुन्छ। त्यो पोको तपाईँलाई जुन समावेश गरिन्छ के अरे त्यो पोको चाहिँ हामी हस्तान्तरण गर्छौँ कृषकहरूलाई। हो त्यही हो त मिनिकिट भने त्यही हो है। यसरी ख्याल गर्ने, तपाईँलाई यसबाट पनि सोध्न सक्छ, यसलाई यसरी ख्याल गर्नु पर्यो है त साथीहरू। ल, अब त्यसै गरी हामी 12तर्फ लाग्छौँ। यहाँ 12मा रहेको छ, नेपालमा विश्व माटो दिवस कहिलेदेखि मनाउन सुरु गरियो? अप्सन एमा छ विक्रम सम्वत 2071, बीमा छ 2072, सीमा रहेको 2073, अप्सन डीमा छ 2074। ल ओके, अब त्यसै गरी यसको पनि साथीहरूले यसको पनि ट्राई गर्नु है त। ल ल, हामी क्वेसन नम्बर 12मा छ। 12को अब सबै साथीहरूले एन्सर चाहिँ अब सबै साथीहरूले एन्सर ट्राई गर्नु।
यसमा चाहिँ दुईटै एन्सर आइरहेको छ, यहाँ दुईटै एन्सर आइरहेको छ। केही साथीले बी भन्नुभएको छ भने केही साथीले ए पनि आइरहेको छ। ल ओके, यसको सही विकल्प रहेको छ नेपालमा विश्व माटो दिवसको कुरा गरेको छ। यसको सही विकल्प अप्सन बी 2072 भन्ने साथीले मिलाउनु भएको छ है त। यसको सही विकल्प अप्सन बी 2000 कति हो त? 72 हो है त। हो तब चाहिँ यसमा फेरि 71 भन्ने कुरा पनि छ। यसमा चाहिँ खासमा त 71 भन्ने कुरा पनि यहाँ धेरै साथीहरूको चाहिँ आइरहेको छ। खासमा नेपालमा 72बाटै जस्तो लाग्छ मलाई है त। 2072 सालबाट त चाहिँ विश्व माटो दिवस चाहिँ मनाउँदै आएको हो भन्ने कुरा चाहिँ यसमा ख्याल गर्नु होला। यसमा चाहिँ 71 भन्ने पनि त चाहिँ अघि पनि सायद यहाँ भने जस्तो लाग्छ धेरै साथीहरूले है त। यसमा चाहिँ खासमा चाहिँ पहिलो तब फर्स्ट तब चाहिँ के हो त, पहिलो वर्ष चाहिँ 2071मा चाहिँ मनाइयो, जुन यसको चाहिँ नारासहित मनाइयो भन्ने कुरा छ, जुन चाहिँ हो जो soil foundation for family farming भन्ने एउटा चाहिँ सुरुमा चाहिँ यसको नारा थियो खासमा चाहिँ, जुन चाहिँ फर्स्ट पहिलो नारा 2071मै भनेको छ खासमा चाहिँ है। म हो तपाईँले डिसेम्बर 5मा खासमा मनाउने चाहिँ माटो दिवस चाहिँ डिसेम्बर 5मा, यो चाहिँ ठिक छ। तपाईँले 71 72मा तपाईँ झुकिनु भएको छ भने यसलाई खासमा अहिले चाहिँ 72 मान्नु सक्छ, मैले चाहिँ 72 भन्नु साथीहरू है त। ल ओके, अब चाहिँ हामी अगाडि बढौँ है त। ल ओके, क्वेसन नम्बर हामी 13तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ बेमौसमी तरकारी उत्पादन प्रदर्शन कार्यक्रम अनुसार तराई क्षेत्रमा कम्तीमा पनि कति जमिनमा प्रदर्शन गर्नुपर्दछ? अप्सन एमा रहेको छ 1 कट्ठा, बीमा रहेको छ 2 कट्ठा, सीमा छ 3 कट्ठा, अप्सन डीमा रहेको छ 4 कट्ठा। ल अब चाहिँ साथीहरूले 13को पनि ट्राई गर्नु पर्ला है त। ल यसमा चाहिँ धेरै साथीहरूको अप्सन बी आइरहेको, यसमा चाहिँ धेरै साथीहरूको बी आएको छ। ल सबै साथी ट्राई गरौँ। यहाँ तराईमा सोधेको छ, तराई र पहाड दुईटामा तपाईँले सोध्छ। यहाँ तपाईँले तराई सोधेको छ, यसको सही विकल्प अप्सन बी हो है त। अप्सन बी 2 कट्ठा। यहाँ धेरै साथीहरूले अप्सन बी नै चुज गर्नुभएको छ। Thank you so much है त। यदि तपाईँलाई चाहिँ पहाड सोध्यो भने कति त हो, 1/2 अथवा चाहिँ आधा कट्ठा है त। पहाडमा सोध्यो भने आधा कट्ठा, के अरे आधा रोपनी, पहाडमा सोध्यो भने 1/2 रोपनी अथवा चाहिँ आधा रोपनी भन्ने कुरा ख्याल गर्ने। र तपाईँले यहाँ तराई सोधेको छ, तराई भएको 2 कट्ठा भन्ने कुरा यसरी ख्याल गर्नु है त। यो चाहिँ बेमौसमी तरकारी उत्पादन जुन प्रदर्शन कार्यक्रम अन्तर्गतका यसमा चाहिँ प्राविधिक पक्षहरू, अन्य यसको चाहिँ उद्देश्यहरू, यसका चाहिँ विभिन्न क्रियाकलापहरू हुन्छन्, यी सबै कुरा तपाईँले पढ्नु पर्यो है त। यसमा जस्तै यो बेमौसमी तरकारी उत्पादन कार्यक्रम गर्दै गर्दा तपाईँको चाहिँ हो यो सञ्चालन गर्नुलाई कस्तो कस्तो किसिमको क्रियाकलापहरू हामीले आवश्यक पर्छ, कसरी यसलाई समाधान गर्छौँ, यस्ता कुराहरू ख्याल गर्ने। यस्तै प्लास्टिक सिटहरू आवश्यक पर्छ, पिज्जा प्रोजारको आवश्यक पर्छ, स्प्रेहरू चाहिन्छ, यस्ता कुराहरू हामीले चाहिँ आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्ने हो। खाद्य तत्त्व पनि खरिद गर्नु परिहाल्यो, विषादी मल सबै कुराहरू बिउको युज प्रयोग गर्नुपर्ने हुन्छ, सबै कुराहरू चाहिन्छ, मल्चिङ गर्नुपर्ने, प्लास्टिक सिटहरू अन्य कुराहरू हामीले चाहिँ अनिवार्य चाहिँ आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्ने। कहिलेकाहीँ रिटर्नमा आयो भने यसरी चाहिँ समाधान गर्नु है त। र अब 14 नम्बरमा हामी प्रवेश गर्छौँ। ताजा अदुवा भण्डारणको लागि कति तापक्रम उपयुक्त हुन्छ अथवा होला? अप्सन एमा रहेको छ 10 डिग्री सेल्सियस, बीमा छ 12, सीमा रहेको छ 13 डिग्री सेल्सियस, अप्सन डीमा छ 15 डिग्री सेल्सियस। ल अब साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नु पर्यो है त। ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ, धेरै साथीहरूले अप्सन सी एन्सर आइरहेको छ। ल सबैले ट्राई गर्नु, सबै साथी ट्राई गर्नुहोस्। ल okay, thank you so much. ल ओके, यसको चाहिँ तपाईँको तापक्रम, यसको चाहिँ उपयुक्त आर्द्रता, यसको भण्डारणको क्षमता कति, कहिलेसम्म कतिसम्म गर्न सकिन्छ, भने तिनवटा कुरा ख्याल गर्ने यसमा, तिनवटा कुरा है त। यसको सही विकल्प चाहिँ अप्सन सी 13 डिग्री सेल्सियस नै हो। यसमा तपाईँले भण्डारण गर्नुको लागि उपयुक्त तापक्रम सोधेको छ। यसको टेम्परेचर चाहिँ 13 नै हो, 13 डिग्री सेल्सियस चाहिँ आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्ने जुन ताजा अदुवाको लागि है त। त्यसै गरी तपाईँले चाहिँ यसमा कहिले सोध्छ साथीहरू, यसको लागि चाहिँ ताजा अदुवाको लागि चाहिँ उपयुक्त आर्द्रता कति हुनुपर्छ, कति प्रतिशत हुनुपर्छ भनेर सोध्छ। त्यो अवस्थामा तपाईँले कति हाल्नु पऱ्यो? 65 हाल्नु पऱ्यो। गुड हो, 65% चाहिँ उपयुक्त आर्द्रता हो भन्ने कुरा ख्याल गर्ने। र तपाईँले कहिलेकाहीँ के सोध्छ भने यसबाट बढी सोध्ने भनेको तपाईँ चाहिँ यसको चाहिँ भण्डारण अवधि हो, कति महिनासम्म कति अवधिसम्म चाहिँ ताजा अदुवालाई भण्डारण गर्न सकिन्छ भन्ने कुरा तपाईँले सोध्छ साथीहरू है। त्यो अवस्थामा तपाईँले कति हाल्नु पऱ्यो? ताजा अदुवालाई चाहिँ 6 महिनासम्म भण्डारण गर्छ, 6 महिनासम्म चाहिँ के गर्न सकिन्छ, भण्डारण गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँले यसरी ख्याल गर्नुहुन्छ है त। तपाईँले बढी सबैभन्दा बढी हो, सबैभन्दा बढी चाहिँ भण्डारण गर्न सकिने बाली कुन हो अथवा तरकारी बाली कुन हो भनेर तपाईँले सोध्ला। तपाईँले त्यसरी आएमा के हाल्नु पर्छ? त्यसरी आयो भने तपाईँ चाहिँ हो सबैभन्दा बढी चाहिँ गाजर हो। गाजर भनेको कति छ? गाजर तपाईँको चाहिँ 6 महिनादेखि 8 महिनासम्म चाहिँ भण्डारण गर्न सकिन्छ भन्ने कुरा ख्याल गर्ने। कहिले तोकेर दिन्छ, तोकेर तपाईँले सोध्छ साथीहरू, जस्तै तपाईँले जस्तै काँक्रो सोध्ला अथवा चाहिँ बोरो काउली अन्य तपाईँको काउली समूहको सोध्ला अथवा चाहिँ अन्य तोकेर सोध्ला, त्यो कुरा पनि सबै पढ्नु पऱ्यो। तपाईँले सबै यसबाट कुन सोध्छ भन्ने कुनै पनि फिक्स हुँदैन। त्यो भएको कारण साथीहरू चाहिँ सबै कुराहरू पढ्नु, सबै कुराहरू पढ्नु है त। कम बढीको कुरा मात्रै होइन, अथवा तापक्रम, अनुमानित भण्डारण, तपाईँको चाहिँ क्षमता अथवा चाहिँ उपयुक्त आर्द्रता, यी तिनवटा कुरा चाहिँ अनिवार्य पढ्नुभयो भने यसबाट आयो तपाईँले सहजै समाधान गर्न सक्नुहुन्छ साथीहरू है त। ल अब त्यसै गरी हामी 15 तर्फ लागौँ। यहाँ 15मा रहेको छ, 15मा खुमल हो साथी, खुमल बासमती सोह्र धान कति दिनमा तयार हुन्छ? अप्सन एमा चाहिँ 127 दिन, बीमा चाहिँ 130 दिन, सीमा रहेको छ 135 दिन, अप्सन डीमा छ 136 दिन। ल ओके, अब चाहिँ ट्राई गर्नुहोस् ल। अब हामी 15मा छौँ, 15को सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नु पर्यो ल। यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी ट्राई गर्नुभएको छ। यहाँ धेरै साथीको अप्सन सी आइरहेको छ। ल ल सबैले ट्राई गर्नु त, सबै साथी ट्राई गरौँ त। र यसको सही विकल्प चाहिँ अप्सन डी हो है त। अप्सन डी, सी होइन कि अप्सन डी चाहिँ भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन डी 136 दिनमा चाहिँ के हुन्छ, कोमल बासमती सोह्र चाहिँ तयार हुन्छ है त। 136 दिनमा के हुन्छ, यो तयार हुन्छ अथवा पाक्छ भन्ने कुरा ख्याल गर्नु है त। कहिले सिफारिस भएको भनेर सोध्यो भने 2078मा। यसको चाहिँ उत्पादन क्षमता कति छ भनेर सोध्यो भने कति आउनु पर्यो, हो 4.20 हो, 4.20 यसको उत्पादन। यसमा सोध्ने कुरा यो हो, यसमा चाहिँ सोध्ने कुराहरू कति छ, यसमा चाहिँ सोध्ने कुराहरू पाँचवटा फर्मुला सोध्छ, पाँचवटा फर्मुला है त। एउटा पहिलो कुरा त कुन बाली अन्त कुन बालीको जात हो, कहिलेकाहीँ तपाईँ जस्तै कोमल बासमती कुन बालीको जात हो, अथवा तपाईँले चाहिँ गङ्गासागर 2 कुन बालीको जात हो, तपाईँ जस्तै अन्य कुराहरू अब यस्तो शुद्ध काला नमक कुन बालीको जात हो भनेर दिन्छ फर इक्जाम्पल एउटा चाहिँ हो। त्यो अवस्थामा तपाईँले धानको जात, गहुँको जात, अन्य बालीको जात भनेर तपाईँले यो पढ्नु पऱ्यो है एउटा कुरा। अर्को तपाईँले कसरी सोध्छ भने यसको चाहिँ अवधि, यसको कति समयमा तयार हुन्छ, कुन बाली चाहिँ को जात चाहिँ कुन जात हो तोकेर दिन्छ, तर कहिले तयार हुन्छ भनेर सोध्छ हो, कति दिनमा भनेर सोध्यो भने यसरी पढ्नु पऱ्यो एउटा कुरा। अर्को चाहिँ यसको उत्पादन क्षमता, उत्पादन क्षमता प्रति मिटर कति हेक्टर के अरे प्रति हेक्टर चाहिँ कति मिटर उत्पादन क्षमता रहेको हुन्छ कुन जातको भनेर यसो सोध्छ, त्यसरी ख्याल गर्ने। अर्को चाहिँ सिफारिस क्षेत्र, कहिले सिफारिस भएको अथवा तपाईँले चाहिँ कुन क्षेत्रको लागि सिफारिस छ त है, कुन जात चाहिँ कुन क्षेत्रको लागि सिफारिस छ त, त्यो कुरा तपाईँले पढिदिनु भयो भने यसबाट जस्तो क्वेसन आयो भने तपाईँले चाहिँ, जस्तो क्वेसन आयो भने तपाईँले चाहिँ मजासँग मिलाउनु हुन्छ, मजासँग मिलाउनु हुन्छ है त। तपाईँले पढ्नुपर्ने कुरा चाहिँ पाँचवटा फर्मेट चाहिँ पढ्नै पर्ने हुन्छ है। कुन फर्मेट सोध्छ तपाईँलाई ठ्याक्कै थाहा हुँदैन, तर यी पाँचवटा फर्मेट बाहेक तपाईँले चाहिँ जातमा कुनै पनि अरू नयाँ फर्मेट चाहिँ खासै सोधेको चाहिँ म देख्दिनँ साथीहरू है त। ल अब त्यसै गरी 16तर्फ लागौँ। पोस्टरको साइज कति इन्च कम हुनु हुँदैन भन्ने कुरा छ। अप्सन एमा रहेको छ 10 इन्टु हुनुपर्छ खासमा चाहिँ 10देखि 20, 20देखि 30, 25देखि 35, डीमा रहेको छ 30देखि 40। ल अब ट्राई गर्नुहोस् त। ल खासमा यसमा इन्टु दिँदा पनि हुन्छ साथीहरू, 10 इन्टु 20, 20 इन्टु 30, 25 इन्टु 35 अथवा तपाईँ चाहिँ 20 इन्टु के अरे 30 इन्टु 40 दिँदा पनि तपाईँले फरक पर्दैन है।
यसमा चाहिँ खासमा इन्टु बनाउनुहोस् त्यसलाई चाहिँ यहाँ देखि भएर है त। ल ठिक छ। र यसमा चाहिँ धेरै साथीहरूको अप्सन बी नै ट्राई, यहाँ धेरै साथीले बी ट्राई गर्नु भएको छ। ल सबै साथीले एन्सर चाहिँ अझै ट्राई गर्नु है त। ल सबैले एन्सर चाहिँ दिनुहोस् त। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ, अप्सन बी 20 इन्टु 30 हो है त। यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ। यो 20 इन्टु 30 भन्दा कम चाहिँ हुनु हुँदैन साथीहरू। पोस्टरको साइज अथवा आकार के हुनुपर्छ? 20 इन्टु 30 हुनुपर्छ, योभन्दा कम चाहिँ हुनु हुँदैन है साथीहरू। योभन्दा कम चाहिँ के हुन्छ? हुनु हुँदैन भन्ने छ है त साथीहरू। यसरी ख्याल गर्ने। कहिले काहीँ तपाईँ पोस्टरको आकार कति हुनुपर्छ भनेर सोध्छ साथीहरू, अब पोस्टर साइज चाहिँ कति हुनुपर्छ भनेर सोध्छ। हो त्यो अवस्थामा तपाईँले के हान्नुपर्छ? त्यो अवस्थामा तपाईँले यसमा तिनवटा फर्मेट छ। एउटा चाहिँ हो 22 इन्टु 28 हुनुपर्छ, यो पनि ठिक हो। तपाईँ जस्तै 28 इन्टु 44 हुनुपर्छ, यो पनि ठिक हो। र 20 इन्टु 30 हुनुपर्छ, यो पनि ठिक हो। तिनटै अप्सन माथिका सबै पनि आउन सक्छ कहिलेकाहीँ, तिनटै अप्सन दिएर त्यो अवस्थामा माथिका सबै पनि तपाईँले हाल्न सक्नुपर्छ। तिनटै यसको साइज पढ्नु पर्यो। एउटा चाहिँ कति हुनुपर्छ? हो 22 इन्टु 28 हुनुपर्छ, 28 इन्टु कति हुनुपर्छ? 44 हुनुपर्छ, अथवा चाहिँ 20 इन्टु 30 हुनुपर्छ। तिनवटा साइज चाहिँ तपाईँले पढ्नु पऱ्यो। जुन आयो भने माथिका तिनटै आयो, तिनटै चाहिँ हान्नु पर्ने है त। हो कहिलेकाहीँ तपाईँले के पनि सोध्छ भने यसमा चाहिँ खासमा एउटा कुरा है, तपाईँले पोस्टरको आकार चाहिँ कति फिट हुनुपर्छ, कति फिटको त्यो हो कति फिटको उचाइमा हुनुपर्छ भनेर तपाईँले सोध्यो भने यसको चाहिँ पोस्टरको आकार चाहिँ कति हुनुपर्छ भन्नुहोस् त? हो 1.5 गुड, 1.5 इन्टु 2 फिटको हुनुपर्छ भन्ने कुरा त्यो पनि ख्याल गर्ने। पोस्टरमा कहिले सोध्छ, पोस्टरमा चाहिँ कति भाग चाहिँ हो कतिवटा भाग चाहिँ समावेश गरिएको हुन्छ भनेर तपाईँले सोध्छ। पोस्टरले कति भागमा विभाजन गरिएको छ भनेर तपाईँले सोध्छ। त्यो अवस्थामा तपाईँ कति हान्नु पऱ्यो? 3 भागमा। हो 3 भागमा। त्यसमा पहिलो कुरा त एकदम के सन्देश हो त्यो सन्देश समावेश गर्नु पऱ्यो। हो त्यसपछि तपाईँ चाहिँ अब आवश्यकता के हो त, सन्देशले खोजेको कुरा के आवश्यकता, के त्यसमा के आवश्यकता छ त्यो हेर्नु पऱ्यो। अर्को तपाईँले के हो भने त्यसमा चाहिँ के के कुराहरू गर्नुपर्ने छ अथवा चाहिँ त्यसमा डिटेल, त्यसको बारेमा चाहिँ डिटेल विवरण चाहिँ हुनु पऱ्यो। तिनवटा कुरा चाहिँ हुनुपर्छ साथीहरू है त। एउटा तपाईँले यो पनि सोधेको छ, तपाईँले के सोधेको छ भने हो पोस्टर साइज चाहिँ कति टाढाबाट पनि देखिने खालको हुनुपर्छ, कति टाढाबाट देखिने खालको चाहिँ बनाउनुपर्छ भनेर तपाईँले सोधेको छ। एकचोटि तपाईँले चाहिँ कति टाढाबाट भनेर तपाईँ चाहिँ 25 देखि 30 फिट हो, 25 देखि 30 फिटदेखि टाढा चाहिँ देखिने खालको हुनुपर्छ भनेर पनि तपाईँले सोधेको छ साथीहरू है। यसरी पनि ख्याल गर्ने। पोस्टर मात्रै होइन, फिलिप चार्ट अनि तपाईँ चाहिँ हो लिफलेट कुराहरू इत्यादि अरू अरू कुराहरू छ, तपाईँले सबै कुराहरू पढ्नु पऱ्यो है। अब त्यसै गरी हामी 17 तर्फ लाग्छौँ। यहाँ 17मा रहेको छ, एडिसले माटोमा प्राङ्गारिक पदार्थ कति पुर्याउने लक्ष्य राखेको लिएको छ? अप्सन एमा छ 4%, बीमा छ 5%, सीमा रहेको छ 6%, अप्सन डीमा छ 7%। ल अब चाहिँ 17को पनि ट्राई गर्नुहोस् त। 17को यहाँ धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ। यसको चाहिँ एडिएसको जुन 20 वर्षीय रणनीति छ, यसको चाहिँ लक्ष्य खासमा चाहिँ लक्ष्य सोधिएको छ। 20 वर्षभित्र चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ भन्न खोजिएको तपाईँले बुझिसक्नु भएको क्वेसन चाहिँ। ल ओके, यसको सही विकल्प छ अप्सन ए हो साथी, अप्सन ए हो 4% है त। ल हो एडिएसले माटोमा प्राङ्गारिक पदार्थ चाहिँ 4% पुर्याउने लक्ष्य लिएको छ भन्ने कुरा तपाईँले यसरी ख्याल गर्नु। जस्तै तपाईँ चाहिँ कहिले मध्यकालीन लक्ष्य कति हो, अल्पकालीन लक्ष्य कति हो भनेर पनि सोध्छ। यसको चाहिँ माटोमा प्राङ्गारिक पदार्थ चाहिँ मध्यकालीन लक्ष्य चाहिँ हो 3.92, 3.9 पुर्याउने लक्ष्य हो भन्ने कुरा ख्याल गर्ने। अल्पकालीन लक्ष्य अथवा 5 वर्षमा कति पुर्याउने लक्ष्य राखेको थियो भनेर सोध्यो भने तपाईँले त्यो अवस्थामा चाहिँ 3% हो, 3% चाहिँ पुर्याउने लक्ष्य थियो अल्पकालीनमा 5 वर्षमा भनेर यसरी ख्याल गर्ने। 10 वर्षमा कति एडिएसले 10 वर्षमा चाहिँ प्राङ्गारिक पदार्थ चाहिँ कति पुर्याउने लक्ष्य लिएको थियो भनेर सोध्यो भने 10 वर्षभित्र चाहिँ हो 3.9% चाहिँ पुर्याउने लक्ष्य थियो भन्ने कुरा ख्याल गर्ने भने यसको दीर्घकालीन लक्ष्य अथवा 20 वर्ष लक्ष्य कति हो दीर्घकालीन लक्ष्य भनेर सोध्यो भने 4% भन्ने यसरी ख्याल गर्नु है त। अब यसबाट बारम्बार सोध्छ एडिएस त तपाईँले नसोध्छ, एडिएस त मजासँग पुरै खानुपर्ने हुन्छ। एडिएसको अवधि कति हो, कति वर्ष हो, कहिलेदेखि कहिलेसम्म हो, अथवा तपाईँ चाहिँ अरू प्रश्न सोध्छ भने यसमा चाहिँ यसको सम्भागहरू, परिकल्पनाका सम्भाग अथवा एडिएसका पिलरहरू, एडिएसका सम्भागहरू इत्यादि कुराहरू पढ्नु पऱ्यो। यसमा गरिबी कति छ, गरिबी प्रतिशत कतिसम्म पुर्याउने लक्ष्य छ अथवा कतिसम्म झार्ने लक्ष्य छ, अन्य कुराहरू तपाईँले चाहिँ मजासँग पढ्नु पऱ्यो। एडिसबाट एउटा क्वेसन तपाईँको कहीँ पनि जाँदैन है त। ल अब त्यसै गरी 18 तर्फ हामी लाग्छौँ। बोरोन तत्त्वको कमी बिरुवाको कुन भागमा देखिन्छ? अप्सन एमा छ नयाँ पातमा, बीमा छ पुरानो पातमा, सीमा रहेको छ सुकेको पातमा, अप्सन डीमा छ सबै। ल अब चाहिँ 18को पनि साथीले 18को पनि ट्राई चाहिँ गर्नु पऱ्यो है। ल यसमा चाहिँ धेरै साथीले अप्सन ए ट्राई गर्नुभएको छ। ल म्याक्सिमम साथीहरू चाहिँ यसमा ए आइरहेको छ भने केही साथीहरूले मात्रै यहाँ बी भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन ए हो, अप्सन ए नयाँ पातमा है त। हो, बोरोन तत्त्वको कमी बिरुवाको चाहिँ नयाँ पातहरूमा देखा पर्छ भन्ने कुरा, नयाँ भागहरूमा देखा पर्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु है त। ल यो क्वेसन एकदम सम्भावित क्वेसन हो साथीहरू। ल अब त्यसै गरी हामी 19 तर्फ लाग्छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अनुसार गहुँ बालीको उत्पादन बढी भएको जिल्ला कुन हो? अप्सन एमा रहेको छ कपिलवस्तु, अप्सन बीमा छ काठमाडौँ, सीमा छ भक्तपुर, अप्सन डीमा रहेको छ झापा। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल उत्पादन र उत्पादन, यहाँ तपाईँले उत्पादन सोधेको छ है, उत्पादन सोधेको छ। यस्ता यो उत्पादन र उत्पादन एकदमै ख्याल गर्नु होला। क्वेसनले के भन्न खोजेको छ त्यो कुरा तपाईँले ख्याल गर्नु, त्यो कुरा चाहिँ एकदमै क्वेसनबाट प्रश्न, पहिलो चाहिँ क्वेसन प्रश्न हुने, त्यसपछि एन्सर दिनुभयो भने एकदम बेस्ट हुन्छ साथीहरू है। ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी नै भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी भक्तपुर हो है त। ल हो, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अनुसार तपाईँको चाहिँ गहुँ बालीको उत्पादन बढी भएको जिल्ला कुन हो सोध्यो भने यही भक्तपुर हो। उत्पादनको आधारमा कुन हो भन्नुहोस् त, तपाईँले यहाँ त उत्पादन सोध्यो, यो उत्पादनमा आधारमा चाहिँ सबभन्दा बढी भएको जिल्ला कुन हो भन्नुहोस् उत्पादन। ल यसमा चाहिँ खरखर यहाँ साथीहरूको भ्यू आइरहेको छ। हो, गहुँ बालीको सोध्यो भने त अब चाहिँ बढी त कुन होला भन्नुहोस् त, कैलाली होला कि अनि रूपन्देही होला भन्नुहोस् त। हो, कैलाली हो साथीहरू है त, कैलाली। अब यसरी ख्याल उत्पादन र उत्पादकको कुरा एकदम ख्याल गर्ने। अब त्यसै गरी हामी 20तर्फ लाग्छौँ। यहाँ 20मा रहेको छ लागतका आधारित, लागतमा आधारित, लागतका भए लागतमा हो है साथीहरू। लागतमा आधारित केरा खेतीको बिमा शुल्क कति निर्धारण गरिएको छ? अप्सन एमा 7%, बीमा छ 6.75%, बीमा रहेको सीमा रहेको छ 5%, अप्सन डीमा छ 4%। ल अब त्यसै गरी 20को पनि साथीहरू ट्राई गर्नुहोस् ल। 20को बी भन्नुभएको छ, धेरै साथीले एन्सर चाहिँ बी नै ट्राई गर्नुभएको छ। ल सबैले ट्राई गर्नु त यो पनि एकदम बिमाबाट चाहिँ आउने कुरा है। बिमा शुल्क चाहिँ धेरै पल्ट सोधेको छ। बिमा शुल्कलाई हामीले के भनिन्छ, अङ्ग्रेजीमा वर्ड के हो त यो सोधेको छ है। बिमा शुल्कलाई चाहिँ हाल बिमा शुल्क कति रहेको छ, हाल चाहिँ कुन बिमा ऐन जारी छ, कुन निर्देशिका जारी छ, कुन चाहिँ खारेज भएको, यस्ता कुराहरू सोध्छ। यसबाट चाहिँ धेरै कुराहरू तपाईँले पढ्न पर्ने है त। र यसमा चाहिँ अप्सन बी भने धेरै साथीले अप्सन बी चुज गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी नै हो, 6.75 है त। ल thank you so much. यहाँ तपाईँले भनेको छ, यहाँ तपाईँले केरा भनेको छ। हो, केरा भन्ने बित्तिकै चाहिँ लागतमा आधारित केरा चाहिँ 6.75% चाहिँ प्रति बालीको चाहिँ लाग्छ बिमा शुल्क भन्ने कुरा यसरी ख्याल गर्नु है त। यसबाट केराको मात्रै होइन, तपाईँले चाहिँ लागतमा होस् अथवा चाहिँ उत्पादन आधारित होस्, तपाईँले अरू सबैको पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ धेरै कुराहरू छ साथीहरू। सात एकदम तपाईँले पढ्दाखेरि कसरी पढिदिनु पऱ्यो भने बढी के को छ, के अरे कम के को छ त, जस्तै 7 भएको मात्रै कुन कुन बालीको लागि के अरे 7% बिमा तोकिएको छ, 7% भन्ने कुरा त्यो पढ्नु पऱ्यो पहिला कुरा। सबभन्दा बढी चाहिँ 8 हो, 8 कुन बालीको लागि तोकिएको छ त्यो पढ्नु पऱ्यो। त्यसपछि 7 कुन बालीको लागि तोकिएको त्यो पढ्नु पऱ्यो। म्याक्सिमम बालीको चाहिँ 5 छ, म्याक्सिमम बालीको चाहिँ 5 छ। तपाईँले यसरी ख्याल गर्ने। र तपाईँले हो सबभन्दा बढी चाहिँ 8 के को स्याउको, गुड स्याउ एप्पलको है, स्याउको चाहिँ 8% प्रति बालीको तपाईँको चाहिँ यसरी ख्याल गर्ने भने अब 7को के को छ भनेको 7 पढ्नु पऱ्यो है। 7 फर इक्जाम्पल हो तरकारी बालीको जस्तै 7 हो, यसमा चाहिँ उत्पादन आधार, उत्पादनमा तरकारीमा दुईवटा छ साथीहरू, लागतमा आधारित पनि छ है साथीहरू। फेरि उत्पादनमा आधारित सोधे मात्र तपाईँले कति हान्ने हो? 7 हान्नु पऱ्यो। हो, 7% हान्नु पऱ्यो। जस्तै तपाईँ उत्पादन आधारित अदुवा हान्नु पऱ्यो भने 7 हान्नु पऱ्यो है। जस्तै फर इक्जाम्पल अर्को चाहिँ अरू 7 के होला भन्नुहोस् त? अरू 7 तपाईँले जाने के पढ्नु भएको छ? अरू 7 के को भन्नुहोस् त? हो, यी 7 भएको कुरा चाहिँ कम बढी के अरे कम कसको छ त्यो तपाईँले पढ्ने, त्यो बाहेकका अरू चाहिँ म्याक्सिमम् 5 छन् भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ। जस्तै दाल बालीतर्फ फेरि फरक धेरै कुराहरू छ। दाल बालीतर्फ 3 पनि छ, 5 पनि छ, 4 पनि छ साथीहरू। हो, यसरी पनि छुट्याएको छ। दाल बाली अन्न बाली पनि अलिकति छुट्याएको छ। अन्न बालीलाई पनि कोदो जस्तै जौको कुरा छ, कोदो र जौको चाहिँ 3% फेरि अन्न बालीतर्फ जुन चाहिँ खाद्यान्न बालीतर्फ तपाईँको छ भने जस्तै गहुँ, मकै, कोदो, जौ धानलाई छुट्याउँदाखेरि तपाईँको चाहिँ उत्पादनमा आधारित तपाईँको चाहिँ गहुँ, धान, मकैको चाहिँ स्याम छ 5 हो, स्याम तपाईँको 5 राखिएको छ बिमा शुल्क चाहिँ भने फेरि तपाईँको चाहिँ कोदो र जौको चाहिँ फरक छ, कति छ? 3 छ। कोदो र जौको कति छ? 3 छ। त्यो भएको कारण चाहिँ तपाईँले यसरी पढ्नु पऱ्यो। सबै कुरा आज यसरी तपाईँ सोधेको छ, यसबाट बारम्बार सोध्छ, एकदमै ख्याल गर्नु साथीहरू है त। यो बिमाबाट जहिले पनि तपाईँले क्वेसन सोध्छ, एउटा क्वेसन चाहिँ यसबाट तपाईँको खेर जानुभयो जस्तो लाग्छ मलाई है त। ल अब त्यसै गरी हामी 21 तर्फ लाग्छौँ। यहाँ 21मा रहेको छ। ओके, ल क्वेसन नम्बर 21मा रहेको छ, स्थानीय तहमा कार्यरत कर्मचारीले पाउने बिदा कतिवटा रहेका छन् जुन कोशी प्रदेश अन्तर्गत रहेर यो सोधिएको छ। अप्सन एमा छ 9वटा, अप्सन बीमा रहेको छ 10वटा, सीमा छ 11वटा, अप्सन डीमा छ 12वटा। ल अब तपाईँले ट्राई गर्नुहोस् त, ल अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ अप्सन डी आइरहेको छ। धेरै साथीहरू अप्सन डी चाहिँ के अरे सी चुज गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी नै हो। स्थानीय तहमा कार्यरत कर्मचारीले पाउने बिदामा तब बिदा चाहिँ 10वटा के अरे 11वटा छन् भन्ने कुरा यसरी ख्याल गर्ने। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ यसको है त। यो कोशीको डेटा तपाईँले मजासँग पढ्नु स्थानीय तहमा अथवा प्रदेश। ल यसमा चाहिँ यसबाट पनि क्वेसन सोध्छ, यसलाई पनि डेटा त हामी मजासँग यसको बारेमा पढ्ने नै छ, बाँकी चाहिँ यो गर्नै बाँकी छ, यसको बारेमा हामी गर्छौँ है साथीहरू, गर्छौँ है त। ल अब त्यसै गरी हामी 22 तर्फ लाग्छौँ। यहाँ 22मा रहेको छ, माटोमा मलको सिफारिस मात्रा निकाल्न समावेश गरिने आधारहरूमा कुन पर्दैन? अप्सन एमा छ मल प्रयोग गर्ने क्षेत्रफल, बीमा छ प्रति हेक्टर सिफारिस गरिएको मात्रा, सीमा रहेको छ मलमा भएको खाद्य तत्त्वको प्रतिशत मात्रा, अप्सन डीमा छ मल प्रयोजनको लागि प्रयोग नहुने क्षेत्रहरू। ल अब चाहिँ यो जुन माटोमा मलको सिफारिस मात्रा निकाल्ने एक किसिमको सूत्र छ अथवा समावेश गर्ने आधारहरू छ, त्यसमा चाहिँ यो कुन पर्दैन भन्ने कुरा छ। ल सबैले ट्राई गर्नुहोस् त। यसमा डी भन्ने साथीहरूको सङ्ख्या अलिक बढी छ। यसमा चाहिँ म्याक्सिमम् साथीले अप्सन डी चुज गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी नै हो। अप्सन डी मल प्रयोजनको लागि चाहिँ प्रयोग नहुने क्षेत्रहरू है त। तिनवटा कुराहरू चाहिँ पर्छन्, तिनवटा कुराहरू चाहिँ पर्छन्, यो चाहिँ परेन, अप्सन डी चाहिँ परेन है त। ल अब त्यसै गरी 23 तर्फ हामी लाग्छौँ। पिएच मान 14 सम्म पुग्दा जिप्सम प्रयोग गर्दै गर्दा के हुन्छ? अप्सन एमा चाहिँ क्षारीयपना बढ्छ, अप्सन बीमा क्षारीयपना घट्छ, सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा छ अम्लीयपना बढ्छ। ल ओके, अब ट्राई गर्नुहोस् त। ल म 25वटासम्म मात्रै गर्ने आज, त्यही भएको कारण चाहिँ अब त्यसपछि हामी चाहिँ सिधै तपाईँले म क्वेसनहरू सेटहरू तपाईँले हेरिसक्नु भएको छ। ल बाँकी चाहिँ म पढाउँछु। अनि र यसमा चाहिँ अप्सन बी नै चुज गर्नुभयो, धेरै साथीले अप्सन बी चुज गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी क्षारीयपना घट्छ है त। हो, जिप्सम प्रयोग गर्दै त हो चाहिँ हो पिएच मान चाहिँ बढ्यो 14सम्म पुग्यो भने तब के हुन्छ त? जिप्सम प्रयोग गर्नुहुन्छ तपाईँले, जिप्सम प्रयोग गर्दै गर्दा तपाईँ के हुन्छ? क्षारीयपनाको मात्रा के हुन्छ? घट्छ है त। अम्लीयपना घटाउनको लागि चाहिँ कृषि चुनको प्रयोग गर्छौँ हामीले भने तब चाहिँ हो तब क्षारीयपना बढ्यो भने जिप्सम प्रयोग गर्छौँ भन्ने कुरा पनि ख्याल गर्ने। यो अवस्था तपाईँले कुन क्षारीयपना भन्ने बित्तिकै 7भन्दा माथि बढ्दै बढ्दै 14सम्म गयो भने खासमा 0.14 हो नि त खासमा पिएच मान चाहिँ होइन। त्यो भएको कारण यसरी ख्याल गर्ने र यसलाई यसरी समाधान गर्नु पर्यो है त। र अब हामी 24 तर्फ लाग्छौँ। यहाँ 24मा रहेको छ उठेको नर्सरी, उठेको बनाउनुहोस् है त। उठेको नर्सरी कुन सिजनमा बनाउँदा बढी फाइदा हुन्छ? अप्सन एमा छ हिउँद सिजन, बीमा छ वर्षा सिजन, सीमा रहेको छ वसन्त सिजन, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ 24को पनि ट्राई गर्नुहोस् त। ल 24को बी भन्नुभएको छ, धेरै साथीहरूको अप्सन बी चाहिँ आइरहेको छ। म्याक्सिमम् साथीले एउटै एन्सर दिनुभएको छ यसमा चाहिँ। यसको सही विकल्प पनि अप्सन बी नै हो। हो वर्षा सिजनमा चाहिँ के हुन्छ, बनाउँदा चाहिँ बढी फाइदा हुन्छ है त। उठेको नर्सरी चाहिँ वर्षा सिजनमा प्रायः जसो बनाइन्छ र यस सिजनमा बनाउँदाखेरि हिउँदमा बनाउँदा त्यस्तो चाहिँ खासै प्रभावकारी मानिँदैन, त्यति उपयुक्त हुँदैन बनाउनु चाहिँ। त्यही भएर वर्षा सिजनमा चाहिँ उठेको नर्सरी एकदमै उपयुक्त हुन्छ साथीहरू है त। ल अब त्यसै गरी हामी 25 तर्फ लाग्छौँ। यहाँ 25मा रहेको छ सुगर क्यानबाट कति केजी चिनी उत्पादन गर्दा कति पानी चाहिन्छ, उत्पादन गर्न कति पानी चाहिन्छ भन्ने कुरा। अप्सन एमा छ 20 लिटर, अप्सन बीमा छ पचास के अरे 500 लिटर, सरी अप्सन एमा छ 200 लिटर, बीमा छ 500 लिटर, सीमा रहेको छ 1000 लिटर, अप्सन डीमा छ 1500 लिटर। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल ओके, यसमा चाहिँ ए भन्नुभयो, धेरै साथीले अप्सन ए भन्नुभएको छ भने केही साथीहरू यसमा चाहिँ सी पनि आइरहेको छ, के अरे डी पनि आइरहेको छ, बी झटारो भन्नुभएको छ। ल के ल ठिक छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी हो है त, अप्सन डी 1500 लिटर। यसको सही विकल्प अप्सन डी 1500 लिटर है त। सुगर क्यानबाट 1 केजी चिनी उत्पादन गर्न 1500 लिटर चाहिँ पानी चाहिँ चाहिँदो रहेछ, 1500 लिटर पानी चाहिँ चाहिँदो रहेछ भन्ने कुरा यसरी ख्याल गर्नु है त। ल अब चाहिँ मैले यति मात्रै गरेँ आज, मैले यति मात्रै गरेँ। अब चाहिँ यसमा आइक्यू क्वेसनहरू र जिके पिएम चाहिँ क्वेसनहरू, पिएमको क्वेसनहरू चाहिँ रिमिक्स भएको छ। तपाईँले मजासँग हामी एन्सर सहित तपाईँले पेजमा पनि आउँछ, प्लस प्रत्येक ग्रुपमा पनि आउँछ। ल त्यो भएको कारणले मैले यति मात्रै गरेँ, कृषिको मात्रै टेक्निकल पार्टहरू गरेँ। ल बाँकी चाहिँ तपाईँले चाहिँ यसको एन्सर अथवा चाहिँ अरू अरू कुरा के छ मजासँग खोजेर टिपोट गर्नुपर्ने हुन्छ है त। र आज हामी यति गरौँ। सो भोलि चाहिँ डेली क्लासमा हामी भेट्छौँ है त। सदा चाहिँ हामी चाहिँ के गर्छौँ, डेली सेसनमा हामी अगाडि बढ्छौँ भोलिबाट। ल आज thank you so much, अहिलेसम्म जति पनि तपाईँहरू क्लासमा चाहिँ एटेन्ड भएर साथ दिनुभयो त्यसको लागि thank you so much. अब चाहिँ हामी छुटौँ है त साथीहरू। ल सी you tomorrow. ल।